तुलसीपुर बस पार्क तथा टर्मिनल भवन समुद्घाटन समारोहका अध्यक्ष तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेज्यू, यहाँ अतिथिका रूपमा उपस्थित हुनुभएका प्रतिनिधि सभा प्रदेश सभाका मान्य सदस्यज्यूहरू, घोराही उपमहानगरपालिकाका प्रमुखज्यू, विभिन्न बस व्यवसायी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण आमन्त्रित पाहुनाहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा तुलसीपुर उपमहानगरपालिकाको यो बस पार्क तथा टर्मिनल जुन प्रकारले निर्माण भएको छ, यसले उपमहानगरपालिकालाई उपमहानगरपालिका बनाउन महत्त्वपूर्ण सहयोग पुर्याएको छ। कुनै पनि सहरको सुन्दरता वा त्यसको विशेषताको कुरा गर्दाखेरि बस पार्क कस्तो छ भन्ने कुराबाट पनि बुझ्दै गरिन्छ। त्यस अर्थमा अहिले हामीले नयाँ बस पार्क र टर्मिनल भवन जुन हिसाबले प्राप्त गरेका छौँ, यसले अब हामी क्रमशः सहरी सभ्यतातर्फ प्रवेश गर्न लागेका छौँ भन्ने कुराको एउटा प्रतिबिम्ब खडा भएको छ। सहर निर्माणका लागि यस्ता धेरै कामहरू गर्नुपर्छ। वास्तवमा हामी जनसङ्ख्याले सहर भएका, सहर बन्न बाँकी भएका नगरपालिका जस्ता छौँ। नेपालका अधिकांश नगरपालिकाहरू जहाँ सहरी पूर्वाधारहरू अझै बन्न सकेका छैन र हामीले अब सहरहरूलाई सहर जस्तै बनाउनुपर्छ, गाउँलाई गाउँ जस्तै बनाउनुपर्छ। गाउँ सहर जस्ता, सहर गाउँ जस्ता, एक खालको नमिल्दो नमिल्दो पनि देखिन्छ। अब हामीले जे चिज हो त्यही बनाउने खालको चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो बस पार्क र टर्मिनल भवन पछाडि सहर सहर जस्तो देखिने अवस्था सिर्जना भएको छ। यसका लागि म यस नगरका प्रमुख घनश्याम पाण्डे लगायत यो अभियानमा जुट्नुहुने सम्पूर्ण महानुभावहरूलाई प्रदेश सरकारका तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। संरचना निर्माण गर्ने कुरा एउटा पक्ष हो, त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरा अर्को महत्त्वपूर्ण पक्ष हो। यति भव्य संरचना भइसकेपछि यो व्यवस्थापन गर्ने काममा सबैले त्यही अनुसारको ध्यान दिनुपर्छ। प्राय हाम्रा बस पार्कहरूमा कस्तो प्रकारको संस्कृति छ भन्दाखेरि यात्रुले सहज ढङ्गले आफू जान चाहेको यात्राका बारेमा जानकारी पाउन पनि कठिन हुने, भनेको बसको टिकट प्राप्त गर्न पनि कठिन हुने, एउटामा चढ्न खोजेकालाई अर्कातिर तानेर लगेर चढाइहाल्ने, यस्तो खालको चाहिँ रोग चाहिँ विभिन्न ठाउँमा देखिने गर्छ। टिकट सिटको काट्ने, टुलमा बसाएर हिँडाउने आदि इत्यादि अनेक खालका चाहिँ विसङ्गतिहरू हुँदै आएका छन्। बस पार्क व्यवस्थित भएपछि ती सबै कुराहरू सुन्न पर्दैन, देख्न पाइँदैन भन्ने विश्वास गर्छु म चाहिँ। पहिले पहिले अव्यवस्थित ठाउँबाट व्यवस्थापन गर्न गाह्रो भयो भन्ने व्यवसायी मित्रहरूको गुनासो पनि यो व्यवस्थित टर्मिनलले अन्त्य गरिदिएछ। त्यस अर्थमा यात्रुलाई पनि सुविधा, व्यवसायीलाई पनि सुविधा र स्वाभाविक रूपमा प्रदेशको पनि शान बढ्ने यो काम एकैचोटि भएको छ। त्यस अर्थमा चाहिँ यो क्षेत्रका यात्रुहरू पनि हामी खुसी छौँ। बस व्यवसायी मित्रहरूले व्यवस्थित संरचना प्राप्त गर्नुभएको छ, उहाँहरू पनि खुसी नै हुनुहुन्छ भन्ने बुझ्छु। नगरपालिकाले नगर बनाउन सकेका छ, त्यस अर्थमा नगरपालिका पनि बधाईको पात्र छ, धन्यवादको पात्र छ। म यही कुरा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यो बस पार्क क्षेत्रमा आउँदाखेरि मेरो दिमागमा झलझली एउटा कुराको दृश्य नाचिरहन्छ।
खोला साँघुरो भएको छ, कुनै दिन दुर्घटना हुने हो कि भन्ने चिन्ता भइरहन्छ। यति छिटो बस्तीको विकास भयो बस पार्क निर्माण भएका कारणले गर्दाखेरि, सायद त्यो योजनामा बन्यो कि स्वतस्फूर्त बन्यो भन्ने कुरा त अब यहाँका नगरका बासिन्दाहरूले बताउने कुरा हो, पूर्व नेतृत्वले बताउने कुरा हो। तर यति धेरै छिटो यसको विकास भयो। मुख्य सहर क्षेत्रको विकासभन्दा बस पार्क क्षेत्रमा चाहिँ सहरीकरणको विकास अत्यन्त तीव्र गतिमा भयो र आज पातु खोला चाहिँ साँघुरिएर चाहिँ फौसो हुने अवस्थामा पुगेको छ। तर खोलाले केही समय सहन्छ, लामो समयसम्म सहँदै सहँदैन। यो खोलाको प्रकृति हो। त्यस अर्थमा हामी जोखिममा छौँ। यो जोखिमबाट जोगाउनु पर्छ भन्ने हिसाबले प्रदेश सरकारले पातु खोलाको तटबन्धलाई प्राथमिकताका साथ अगाडि बढायो। आज हामी छलफल गर्दै थियौँ, तटबन्ध गर्ने क्रममा कम्तीमा खोलाको एउटा साँचीमा त बनाऊ भन्ने हिसाबले चाहिँ छलफल गर्दाखेरि घर त छोडिदियो, टोयलेट पनि भत्काउन मान्नुहुन्न भन्ने कुरा पनि सुने मैले। अब टोयलेट भत्काउन नमान्दाखेरिको परिणाम के होला भन्दाखेरि एक दिन प्रकृतिले घरै भत्काइदिन्छ। टोयलेट भत्काउन मान्नुभयो भने घर जोगिन्छ, टोयलेट जोगाउन खोज्नुभयो भने एक दिन प्रकृतिले घर भत्काइदिन्छ। त्यस अर्थमा कहाँ कहाँ त्यस्तो प्रकृतिको समस्या छ, तपाईँहरू सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ सँगसँगै राख्न चाहन्छु। खोलाको सीमा छोडेर बस्ती जोगाउँ, बस्ती सुरक्षा गर्नका लागि प्रदेश सरकारले तटबन्ध कार्यक्रम अगाडि सारेकै छ। खोलालाई निर्बाध रूपमा बग्न दिउँ, बस्तीको सुरक्षा गरौँ र कसैको चाहिँ पर्खाल भत्काउनु पर्नेछ, टोयलेट भत्काउनु पर्नेछ भने अहिले नै भत्काउँ, अन्यथा प्रकृतिले चाहिँ घरै भत्काइदिन्छ भन्ने कुरालाई मनन गरौँ। र मुख्यमन्त्री बस पार्क टर्मिनल उद्घाटन गर्न आएका बेला यस्तो चाहिँ खरो भाषा किन गर्यो भन्ने कुरा नगर्नु होला, यो तपाईँहरूकै हितका लागि बोलेको कुरा हो। यो कुरामा ध्यान दिनुहुनेछ भन्ने खालको कुरा पनि म यही अवसरमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा यो बस पार्क नगरपालिकाले चाहिँ लोन पनि लिएर बनाउनु परेको छ। लोन भने चाहिँ आम्दानी भएन भने डुब्दै जाने चिज हो। त्यस अर्थमा चाहिँ नगरपालिकाको आम्दानी कसरी वृद्धि गर्न सकिन्छ भन्ने सन्दर्भमा यी संरचनाहरूको अत्यन्त वैज्ञानिक प्रयोग गरिकन चाहिँ समयमा ऋण तिर्ने क्षमता विकास गर्नु जरुरी छ। यो ठाउँको आम्दानीबाटै त्यो ऋण तिर्नुपर्छ। बरु मेरो अनुरोध के छ भन्दाखेरि अलिकति संरचनाहरू थपेर चाहिँ त्यो काम गर्न सकिन्छ भने बरु संरचना थपौँ, तर चाहिँ के हुन्छ भन्दाखेरि बस पार्कलाई त्यो घाटाको व्यापार चाहिँ नबनाऊ, यसलाई व्यवस्थित हिसाबले चाहिँ सञ्चालन गर्ने कुराहरूमा ध्यान दिउँ। बस पार्क भनेको प्रदेशको आम्दानी बढाउने अथवा नगरपालिकाको आम्दानी बढाउने ठाउँ पनि हो भन्ने कुरा बुझौँ। जति आम्दानी बढ्छ यहीँ लगानी गर्ने, यो फेरि यहाँको आम्दानी अन्यत्र लाने भन्ने खालको कुरा होइन। जति आम्दानी बढ्छ यहीँ सेवा सुविधा बढाउँदै जाने र भविष्यमा यसलाई भव्य संरचनाका रूपमा अगाडि बढाउने। बस व्यवसायी साथीहरूको सन्दर्भमा कुराकानी गर्ने भने थाकेर आउनुभएको चालकहरू चाहिँ आराम गर्ने गेस्ट हाउस पनि यहीँ बनाए हुन्छ, पैसा तिर्ने यहीँ सुत्ने, घर कहाँ टाढा छ सुत्न पाइएन भन्ने खालको स्थिति पनि बन्नु हुँदैन। भविष्यमा त्यो समेतको योजनाका साथ बस पार्कलाई व्यवस्थित गर्नुपर्छ। यात्रुहरू चाहिँ बिचल्लीमा पर्ने खालको स्थिति छ, होटेलमा चाहिँ कोठा पाइएन कहाँ जाने भन्दाखेरि चाहिँ यी सस्तोमा आराम गर्न सक्ने पनि बनाउन सकिन्छ। त्यो हिसाबले भविष्यमा चाहिँ प्लानिङ गरिकन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ यहाँको आम्दानी यहीँ खर्च गर्ने हिसाबले यसलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने खालको कुरामा पनि तपाईँहरूको ध्यान जानेछ भन्ने खालको कुरा म राख्न चाहन्छु। त्यसो भयो भने स्वाभाविक रूपमा चाहिँ पूर्वाधार विकासका सन्दर्भमा स्रोतहरूलाई अन्यत्र लगानी गर्न सकिन्छ। यो आफै सस्टेन भयो भने अरू ठाउँको काम गर्नका लागि चाहिँ स्रोतको प्रबन्ध गर्न सकिन्छ भन्ने खालको कुरा पनि म राख्न चाहन्छु। स्वाभाविक रूपमा तुलसीपुर नगर क्षेत्रभित्र प्रदेश सरकारका थुप्रै कार्यक्रमहरू छन् र म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने जति जनताले सहजीकरण गरिदिनुहुन्छ, जति छिटो आयोजनालाई सम्पन्न गर्ने कुरामा सहयोग गर्नुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू थपिँदै जान्छन्। अहिलेका कार्यक्रमहरू चाहिँ सम्पन्न गर्न समय लाग्यो भने कार्यक्रम छँदैछ भन्ने हुन्छ, नयाँ कार्यक्रम पाउन गाह्रो हुन्छ। अहिलेका कार्यक्रम सम्पन्न समयमा भयो भने फेरि नयाँ कार्यक्रम थपिन्छ भन्ने कुराका आधारमा जे कार्यक्रम पाइन्छ त्यसलाई समयमा सम्पन्न गर्ने कुरामा ध्यान जानुपर्छ। र मैले के भन्नुपर्छ भन्दाखेरि गएको वर्ष हामीले चाहिँ समपूरक अन्तर्गत चाहिँ सडक निर्माणका लागि पैसा छुट्यायौँ, तर चाहिँ कामै अगाडि बढ्न सकेन। अब केन्द्रको समपूरकको 50% त फिर्ता भयो। त्यस अर्थमा प्रदेशले आफूले लगानी गर्नुपर्ने स्थिति उत्पन्न भयो। हिजो 50%बाट हुन्थ्यो, यो वर्ष 100% प्रदेशले खर्च गर्नुपर्ने स्थिति भएको छ। यो चिजबाट जोगिनका लागि पनि के हुन्छ भन्दाखेरि आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा तुलसीपुर नगरपालिकाका सन्दर्भमा पूर्व जोड्ने सन्दर्भका बारेमा ग्वारखोला एउटा चुनौतीका रूपमा थियो, तर संयोग भन्नुपर्छ ग्वारखोलामा हामीले 3वटा ठुला पुलहरू चाहिँ निर्माण गर्ने कुरामा सफलता हासिल गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ तुलसीपुर बजार चाहिँ एक प्रकारले जोडिने प्रक्रियाभित्र सुरु भएको छ र तुलसीपुरलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा भविष्यमा चाहिँ सुर्खेत जोड्ने सडकबाट पनि जोडिने र राप्ती राजमार्ग पनि व्यवस्थित हुने यो प्रक्रियासँगै तुलसीपुर नगर व्यवस्थित हुन सक्छ। घोराई तुलसीपुर फोर लेनको प्रक्रिया अगाडि बढेको छ। आज मात्रै हामीले त्यसको समस्या समाधान गर्ने सन्दर्भमा छलफल गरेका छौँ। र मलाई के लाग्छ भन्दाखेरि विकास भएपछि अप्ठ्यारो परिन्छ भन्ने अर्थमा विकासमा असहयोग गर्ने वा चाहिँ बहानाबाजी गर्ने खालको कुरा कसैले गर्नु हुँदैन। अहिले फोर लेनको निर्माणको काम रोकियो, किन रोकियो भन्दाखेरि चाहिँ हामीले सबैले सहयोग गर्न तयार भएन, कतिले त्यसमा राजनीति गर्न खोज्यो, यो कारणले गर्दाखेरि समस्या उत्पन्न भयो। र स्वाभाविक रूपमा नियम कानुनको पालन त गर्नुपर्छ, तर म के ठान्छु भन्दाखेरि नियम कानुनलाई अगाडि सारेर विकासलाई रोक्ने खालको कुरा चाहिँ उचित होइन। त्यस अर्थमा विकासलाई प्राथमिकतामा राखेर नियम कानुनलाई फलो गर्ने कुरामा सबैको ध्यान जानुपर्छ। नियम कानुनलाई अगाडि सारेर विकास रोक्ने होइन, विकासका लागि नियम कानुन बनाएर चाहिँ अगाडि बढ्ने खालको कुरामा हामी सबैको ध्यान जानुपर्छ। नियम कानुन पालना गर्नुपर्छ, तर नियम कानुन चाहिँ विकासका लागि अनुकूल हुनुपर्छ, समृद्धिका लागि अनुकूल हुनुपर्छ। यो पक्षमा पनि तपाईँ हामी सबैको साथ सहयोगको आवश्यकता छ। जनताले साथ दिएन भने विकास अगाडि बढ्न सक्दैन। जुन ठाउँ अगाडि बढेको छ जनताको साथमै अगाडि बढेको छ, जुन ठाउँ पछाडि पर्छ जनताले चासो नराखेकै कारणले पछाडि पर्छ। त्यस अर्थमा अहिले दाङ जिल्लाकै सन्दर्भमा भन्नुहुन्छ भने विकासका लागि एउटा प्रक्रिया अगाडि बढेको छ, विकासको आधार तयार हुँदैछ। हामीले रणनीतिक योजनाहरू प्राप्त गरेका छौँ। ती रणनीतिक योजनाहरूलाई समयमै सम्पन्न गर्ने हिसाबमा सम्पूर्ण जिल्लावासीहरूको साथ सहयोगको पनि म अनुरोध गर्न चाहन्छु। र यो तुलसीपुर नगर क्षेत्र वास्तवमा भन्नुहुन्छ भने योजनाबद्ध विकासका सन्दर्भसँग जोडिएको सहर। ठ्याक्क तुलसीपुरलाई मात्रै हेर्दाखेरि चाहिँ अत्यन्त कति व्यवस्थित बजार भन्ने खालको अनुभूति हुन्छ। जब बिस्तारै तुलसीपुरतिर जान्छौँ अव्यवस्थित सहरका रूपमा देखा पर्छ। पहिलेको सहर व्यवस्थित, नयाँ सहर अव्यवस्थित भन्दाखेरि चाहिँ उल्टो अनुभूति हुन्छ। पुराना सहरहरू अव्यवस्थित हुने, नयाँ सहर व्यवस्थित हुने कुरा आम कुरा हो। तुलसीपुरको हकमा के भयो भन्दाखेरि पुरानो सहर चाहिँ व्यवस्थित, नयाँ सहर अव्यवस्थित हुने खालको जे अवस्था उत्पन्न भएको छ त्यो अवस्थालाई सुधार गर्नका लागि पनि अब तपाईँहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्छ। प्रायः के देखिन्छ भन्दाखेरि व्यक्तिले मेरो जग्गा मैले जसरी प्रयोग गरे पनि हुन्छ भन्ने मनोविज्ञानले नै सहर अव्यवस्थित हुने हो। मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि ल्यान्ड पुलिङको नीति अन्तर्गत नगर विकास समिति र स्थानीय समुदाय मिलेर विकास गरेका ठाउँमा मात्रै घर घडेरी बिक्री गर्ने, नगर विकास र समुदाय नमिलिकन ल्यान्ड पुलिङ नगरिकन घर घडेरी बिक्री गर्दैनौँ भन्ने कुरामा नगरवासीहरूको सहमति हुने बित्तिकै सहर व्यवस्थित हुन सुरु गर्छ। त्यसबाट व्यक्तिलाई कुनै नोक्सान हुँदैन, किनकि सहर जति व्यवस्थित भयो त्यसको मूल्य त्यति नै बढ्ने हो, जति सहर अव्यवस्थित भयो मूल्य घट्ने हो। यो कुरालाई पनि नगरवासीहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अव्यवस्थित बसोबासको सन्दर्भ छ, केन्द्र सरकारले नै कानुन बनाएर अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्यालाई समाधान गर्ने योजना बनाइसकेका छ। त्यस अर्थमा ढिलो चाँडो हामी त्यो समस्यालाई समाधान गर्छौँ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो बसपार्क क्षेत्रसँग एक प्रकारले नगर विकासले विकसित गरेका घडेरीहरूको दर्ता प्रक्रियामा कुनै समस्या छ भने नगरपालिका र नगर विकास मिलेर पनि त्यसलाई व्यवस्थित ढङ्गले दर्ता गर्न सकिन्छ भन्ने लाग्छ। त्यो विषयमा पनि कानुनी अडचनहरू केही छन् भने तपाईँहरूले खोजेर समाधान गर्नुहुनेछ। र अव्यवस्थित बसोबासकै सन्दर्भमा पनि यदि ती चाहिँ जोखिमपूर्ण बस्ती होइनन् भने, जोखिमपूर्ण छन् भने त्यहाँ दर्ता गर्ने खालको कुरा उचित हुँदैन होला। अथवा कसैको सम्पत्ति कब्जा गरेर अव्यवस्थित बसोबास छ भने व्यक्तिको सम्पत्ति राज्यले बाँड्न पाउँदैन होला। अथवा कुनै सरकारी निकायको चाहिँ जमिनमा एक प्रकारको अतिक्रमण छ भने त्यो पाइँदैन होला। विद्यालयको जमिन छ भने त्यो पाइँदैन होला। नपाइने चिज छोडिदिने, पाइने चिजहरूमा चाहिँ राज्यले व्यवस्थित गर्ने खालको काम गर्छ। त्यो हिसाबले चाहिँ सरकार अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने नीतिका साथ अगाडि बढ्न खोजिरहेको छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यिनै कुराका साथ यो एउटा सुन्दर उपहार तुलसीपुर नगरवासीले प्राप्त गर्नुभएको छ। यो सुन्दर उपहार समयमा निर्माण गर्ने कुरामा अगुवाई गर्ने निर्माण व्यवसायीहरू, कन्सल्टेन्ट र नगरपालिका परिवार सबैलाई म हृदयदेखि नै धन्यवाद दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद माननीय मुख्यमन्त्रीज्यूलाई। यसपछि हामी माननीय मुख्यमन्त्रीज्यूको कार्यक्रम घोराइमा छ।